होइन, अहिले मात्र होइन नि, हजुरले मुगलान फिल्म हेर्नु भएको छ? धेरै अगाडिदेखि मान्छेहरू मुगलान भनेको के हो भने, किन बनाइयो त्यो फिल्म भने, पहिला नि मुगलान काटेर जाने भनेपछि इन्डिया जाने, उता श्रीलङ्का जाने, सबै ठाउँमा मान्छेहरू बसेपछि कसरी पुग्यो त भन्दा यसरी हिँड्ने भएर मान्छेलाई रमाइलो लाग्छ। कसैलाई के चोइस गर्छ, कसैलाई सगरमाथामा बस्न मन लाग्छ, कसैलाई मैदानमा बस्न मन लाग्छ, कसैलाई छहारीमा बस्न मन लाग्छ, कसैलाई डाँडामा बस्न मन लाग्छ। अनि मान्छे आफ्नो रोजीको आफूले खोजेको जस्तो ठाउँ खोज्दै हिँडिरहन्छ। यो एउटा भूमि कस्तो खालको भूमि हो भने यो उत्पादनको भूमि हो क्या, होइन? यो उत्पादनको भूमि भएको कारणले गर्दा हामीले अहिले जति पनि एलोपेथी जुन मेडिकल साइन्स छ, संसारको सबभन्दा ठुलो उद्योग हो त्यो मेडिकल साइन्स हो। त्यस्तै हामीले चाहिँ एउटा खाना उद्योगको रूपमा संसारको सबभन्दा खाना उद्योग अर्ग्यानिक खानाको चाहिँ हब नेपाललाई बनाउन सक्छौँ।
नमस्ते दाइ, हजुरको थोरै परिचय दिनु न।
नमस्ते, म श्रीराम घिमिरे, नुवाकोट
नुवाकोट कति हो वडा नम्बर?
ककनी गाउँपालिका वडा नम्बर 2।
अहिले यता कता बस्दै हुनुहुन्छ?
म ककनीमै बस्छु।
ककनीमै बस्नुहुन्छ। अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
आज चाहिँ म यहाँ एउटा उत्सव मनाउन आएको छु।
होइन, त्यो बाहेक तपाईँ अरू के चाहिँ गर्नुहुन्छ?
अब अरू चाहिँ कृषि गर्छु।
कृषि गर्नुहुन्छ? उतै हो ककनीमै कृषि पनि।
हो, ककनीमै गर्छु।
अहिले चाहिँ यहाँ के को लागि आउनु भएको छ तपाईँ?
यहाँ आज एउटा उत्सव मनाउन आएको।
तपाईँले कृषि गर्छु भन्नुभयो होइन, कति पढ्नु भएको छ?
मैले ब्याचलर
ब्याचलर सक्नु भएको छ। उमेर कति छ तपाईँको अहिले?
32।
32 वर्ष हुनुभयो। अहिले तपाईँ जस्तो युवाहरू विदेश गइराख्नु भएको छ प्रायः जस्तो सबै होइन, तपाईँलाई चाहिँ विदेश जाने सोच आयो कि आएन?
विदेश जाने सोच अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन है?
छैन।
के कारणले चाहिँ नआएको हुनसक्छ? प्रायः जस्तो अहिले त अब 12 पढ्ने बित्तिकै के गर्दैछौ भन्दा विदेशको तयारी गर्दैछु भन्नुहुन्छ नि त होइन, तपाईँलाई चाहिँ किन आएन त?
हो, होइन, अहिले मात्र होइन नि, हजुरले मुगलान फिल्म हेर्नु भएको छ? धेरै अगाडिदेखि मान्छेहरू मुगलान भनेको के हो भने, किन बनाइयो त्यो फिल्म भने, पहिला नि मुगलान काटेर जाने भनेपछि इन्डिया जाने, उता श्रीलङ्का जाने, नेपालीहरू चाहिँ तपाईँको के बर्मामा पुगेका छन्। हजुरलाई थाहा छ? बर्मा भनेको उता म्यानमारमा, दक्षिण एसियाभरि जहाँसुकै छन् नेपालीहरू। भनेको यो इमिग्रेसन, यो यता जाने उता आउने काम गर्न, मुना मदनको कथा त पढ्नुभयो होला। मदन त्यतिखेर आज हो र मदन विदेश गएको, तिब्बत भनेको त्यतिखेर विदेश नै हो नि, आजको कथा हो त्यो। भनेको यो विदेश जाने परम्परा भनेको आज भर्खर निर्माण भएको, आज मान्छेहरू गइरहेछन् गइरहेछन् भन्ने कुरा आज सबैले भन्न थाले। विदेश गएका छन् भनेर तपाईँ यस्तो यस्तो युट्युबबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, फोनबाट, म्यासेजबाट होइन, सबैले आज विदेश गएका छन् भनेर थालेर मान्छेलाई चाहिँ ओहो हो कि भन्ने भयो। तर यो विदेश जाने आउने परम्परा आजदेखि होइन, मानव सभ्यताको मान्छेको निर्माण र उत्पत्ति भएदेखि नै। तपाईँको नाम के हो?
गर्दा
तपाईँ सापकोटा हुनुहुँदो रहेछ। तर त्यो सापकोटाहरू काभ्रेमा कहाँबाट आइपुगे? त्यहीँबाट उत्पत्ति भएको होइन होला। सापकोटाको उत्पत्ति कहाँ भएको हजुरलाई थाहा छ? त्यसो केही बुझ्नु भएको छ? भनेपछि तपाईँ त्यहाँ काभ्रेमा आज जन्मिनु भएको, त्यहाँबाट सापकोटाहरू पनि त्यहीँबाट जन्मेको होइनन्। सापकोटाहरू कहाँबाट उत्पत्ति भएर कहाँबाट काभ्रे आइपुगेका हुन् भनेको यो मान्छेहरू कामको सिलसिलामा, सहजताको सिलसिलामा होइन, यो हरेक कारणले गर्दा इमिग्रेसन भन्ने कुरा आजको कुरा होइन। यो आज मान्छेले टिभी भर्छ भन्ने कुरा छ नि, पहिला पनि मान्छेहरू यसरी हिँडी नै रहन्थे। मान्छे हिँडेर नै संसारभरि अन्टार्क्टिका बाहेक सबै ठाउँमा मान्छेहरू बसेपछि कसरी पुग्यो त भन्दा यसरी हिँड्ने भएर मान्छेलाई रमाइलो लाग्छ। कसैलाई के चोइस गर्छ, कसैलाई सगरमाथामा बस्न मन लाग्छ, कसैलाई मैदानमा बस्न मन लाग्छ, कसैलाई छहारीमा बस्न मन लाग्छ, कसैलाई डाँडामा बस्न मन लाग्छ। अनि मान्छे आफ्नो रोजीको आफूले खोजेको जस्तो ठाउँ खोज्दै हिँडिरहन्छ। त्यो आजको कुरा होइन, सधैँभरि सधैँ भइरहेको कुरा हो।
तपाईँले आफूलाई चाहिँ के गर्ने रहर छ? तपाईँको सपना के हो?
मेरो सपना चाहिँ यो देशमा हरेक मान्छेले चाहिँ एउटा गाडी चढेर हिँडोस् होइन, अनि हरेक मान्छेहरूसँग एउटा रातो पासपोर्ट होस्, जसले संसारभरि घुम्नको निम्ति, हेर्न जानको निम्ति केही पनि गर्न नपरोस्, अनि एउटा बस्नको लागि एउटा पक्की घर होस्। त्यो सपना छ मेरो। सबै नेपालीहरूको 2 करोड 92 लाख नेपालीहरूकै हरेक मान्छेसँग एउटा गाडी, एउटा घर होइन, अनि एउटा बिजनेस, अनि एउटा रातो पासपोर्ट होस्, त्यो संसार घुम्न जानु चाहोस्, त्यो चाहना
यो सपना सम्भावना चाहिँ कति छ? पुरा हुने सम्भावना कतिको देख्नु भएको छ नेपालमा?
धेरै चाँडै हुन्छ। नेपालमा 20 वर्ष 25 वर्ष अगाडितिर तपाईँ त सायद 60-65 सालतिर जन्मिनु भयो होला, 50-52 सालतिर जन्मिने मान्छेहरू अझ 30-32 सालतिर आजभन्दा 50 वर्ष अगाडि नेपाली समाजमा मोटर भनेको मान्छेलाई थाहै थिएन, कस्तो हुन्छ कस्तो हुन्छ त्यो यो बाटाघाटा, बिजुली बत्ती होइन। हाम्रै हजुरआमाहरू आमाहरू थुन्सेमा के अरे डोकामा गाग्री बोकेर 1 घन्टा तलबाट पानी बोकेर लिएर हुन्थ्यो। अहिले घर घरमा हरेक ठाउँमा धारा पुगेको छ। ए त्यस्तै त हो, यो धेरै चाँडो हुन्छ। नेपालमा अब 50 वर्ष लाग्दैन यो हुनलाई। मेरै जीवनकालभित्र हरेक मानिसहरूसँग एउटा गाडी हुन्छ, एउटा पक्की घर हुन्छ, एउटा रातो पासपोर्ट हुन्छ, एउटा बिजनेस व्यापार हुन्छ।
तपाईँ आफू कृषि गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ सम्भावना कतिको छ?
हजुर, त्यसमा सम्भावना, चुनौती, अप्ठ्याराहरू सबै छन्।
आफू एक्लैले मात्र गर्नुभएको छ कि साथी हुनुहुन्छ?
होइन, अहिले आफू एक्लैले गरिरहेको स्थिति छ, तर नेपालमा अब यो उद्योगको रूपमा विकास गर्नुपर्छ। यो परम्परागत कृषि जो छ, यो परम्परागत कृषिले चाहिँ खासै हामीलाई त्यति राम्रो गरिरहेको स्थिति छैन। हामीलाई चाहिँ बिजनेसम्यान बनाइरहेको स्थिति छैन। यसलाई हामीले अब व्यापारिक कृषि गर्नुपर्छ, उद्योग कृषि गर्नुपर्छ भन्ने एउटा नीतिगत नीति निर्माण गर्नुपर्छ। राज्यले पोलिसी कृषि ऐन निर्माण हुँदैछ, त्यसमा पनि हामीले चासो देखाइरहेछौँ होइन। कृषि नीति कस्तो बनाउने, त्यसमा कृषि उद्योग धन्दा विकास गर्नको निम्ति कस्ता खालका नियम कानुनहरू बनाउने भनेर त्यो क्षेत्रमा पनि काम गरिरहेछौँ। एडभोकेसी गर्ने कामहरू मैले गरिरहेको छु त्यो क्षेत्रमा। विशेषतः नेपालमा किसानहरूलाई समृद्ध बनाउनुपर्छ, किसान फर्स्ट भन्ने अभियान चाहिँ हामीले गरिरहेका छौँ अहिले होइन। किसान फर्स्ट
तपाईँले आफूले कृषि चाहिँ सुरुवात कसरी गर्नुभयो?
होइन, यो त हरेक नेपालीहरू त किसान त आफ्नो जन्मिँदै कृषि, हुर्कँदै कृषि गर्दै आएको हुन्छ नि। बाख्रा चराउन, हामीले खेतमा खेतीबाली गर्न, तपाईँ जन्मेको पनि तपाईँ त्यही गाउँमै जन्मिनु भएको हो भने त यो कृषि त नेपालीहरूले त गर्वबाटै गर्दै सिक्दै आइरहेको हुन्छ।
भए पनि कृषि नै भनेर मान्छेले हत्तपत्त गरिहाल्दैन नि त, त्यो भएको कारणले गर्दा त्यो बाहेक अरू पनि गर्ने हुन्छन्, तर तपाईँलाई चाहिँ त्यही नै म गर्छु, यही नै मैले सुरु गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
नेपालको एउटा भूमि कस्तो खालको भूमि हो भने यो उत्पादनको भूमि हो क्या होइन। यो उत्पादनको भूमि भएको कारणले गर्दा हामीले अहिले जति पनि एलोपेथी जुन मेडिकल साइन्स छ, संसारको सबभन्दा ठुलो उद्योग हो त्यो मेडिकल साइन्स हो। त्यस्तै हामीले चाहिँ एउटा खाना उद्योगको रूपमा संसारको सबभन्दा खाना उद्योग, अर्ग्यानिक खानाको चाहिँ हब नेपाललाई बनाउन सक्छौँ होइन। संसारभरिका मान्छेहरूलाई चाहिँ बेसार खुवाउन सक्छौँ, टिमुर खुवाउन सक्छौँ, धनियाँ खुवाउन सक्छौँ होइन। त्यसको रोयल्टी हामीले लिन सक्छौँ। त्यसले चाहिँ स्वास्थ्यलाई पुर्याउने कति फाइदाहरू हुन्छ। सिटामोल आज घर घरमा पुगेको छ। 8 अरब मानिसहरूको घर घरमा आज एलोपेथीले सिटामोल पुर्याए जस्तो 8 अरब मानिसहरूको घर घरमा हामीले के अरे तपाईँको बेसारको क्याप्सुल बनाएर चाहिँ पुर्याउनुपर्छ। त्यसो भयो भने मान्छेको बिहान उठेर एउटा तातो पानीमा एउटा क्याप्सुल बेसार खायो भने उसलाई धेरै रोगहरू, 20वटा रोगहरू लाग्दैन एउटा सिङ्गो जिन्दगीभरि। त्यो कुरो हामीले संसारभर पुर्याउनु पर्ने छ। त्यसको लागि नेपालमा एग्रिकल्चरमा त्यो कन्सेप्टबाट लागेको म।
अब अहिले युवाहरू जति विदेश गइरहेछन् पहिला त्यति थिएन। अहिलेको युवाहरूलाई विदेश जानबाट रोक्न चाहिँ नेपालमा के के गर्न जरुरी छ होला?
अब एउटा उत्पादनको युग सुरुवात गर्नुपर्छ हामीले। पहिला एउटा चाहिँ एउटा युग हुन्छ कि एउटा मानव युग, एउटा पशुपालन युग होइन, एउटा कृषि युग सुरु भयो, अनि अलि लोकतन्त्र प्रजातन्त्रको युग सुरु भयो होइन। त्यसले चाहिँ पूर्णता पनि पाइसक्यो, नेपालमा पूर्ण लोकतन्त्र आइसक्यो। आज त्यो पूर्ण लोकतन्त्रको उत्सव पनि हो यहाँ। आज तपाईँले पनि नाच्न गाउनु पर्ने हो, तपाईँ इन्टरभ्यू दिँदै हिँड्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरिमा अब हामीले उत्पादनको युग सुरुवात गर्दैछौँ, त्यो किसानबाट सुरु गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
किसानबाट सुरु गर्नुपर्छ, अरू पनि त सम्भावना हुनसक्छ नि होइन देशमा। अब युवाहरू जति विदेश गएका छन्, तपाईँहरू जस्ता मान्छेहरू, उहाँहरूलाई उत्पादन कृषिमा मात्रै नभएर अरू अरूमा पनि त हुनसक्छ नि। हाम्रो सरकारले चाहिँ के चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ?
होइन, हामीले विशेषतः अब 3वटा क्षेत्रमा काम गर्नुपर्छ नेपालमा। एउटा एग्रिकल्चरको क्षेत्रमा, अर्को चाहिँ आर्ट के अरे यो चाहिँ नेचुरल इन्टेलिजेन्स होइन, नेचुरल इन्टेलिजेन्सको क्षेत्रमा, अर्को नै आइटीमा होइन, इन्फर्मेसन टेक्नोलोजीमा अब नयाँ नयाँ सुपर कम्प्युटरहरू निर्माण गर्ने ठाउँमा नेपालीहरूले अब काम गर्नुपर्छ होइन। सुपर चाहिँ के अरे यो नेटहरू सुपर अहिले स्टारलिङ्क भन्दा पनि अर्को खालको नेट निर्माण गर्नु नेपालीले ध्यान दिनुपर्छ भन्नेतिर मलाई लाग्छ।
हजुर, अब अहिले नेपालमा त अस्ति भर्खरै पनि राजावादीको के अरे राज संस्थाको आन्दोलन पनि भयो, ल्याउनुपर्छ भनेर होइन। कहिले गणतन्त्र कहिले राज संस्थाको आन्दोलनहरू भइरहेको छ, त्यसमा चाहिँ के हुँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो पक्षबाट?
होइन, राजतन्त्रको पक्षमा केही मानिसहरू बोल्ने कुरा, तपाईँले डाइनोसर भन्ने सुन्नुभएको छ?
तर डाइनोसरको नि मान्छेहरूले आज खोजी गरिरहेका छन् नि, उसको अवशेषहरू खोजिरहेछन् नि, त्यो डाइनोसर बिउतनलाई होइन क्या, होइन। अब त्यो हिजो 20-30 वर्ष अगाडिसम्म चाहिँ मान्छेहरू राज संस्थाको पक्षमा लाएर बोलेर भजन गाएर गीत गाएर चाहिँ खाइ पाइरहेका केही मानिसहरूले आज पनि त्यसको स्वादमा यसो जिब्रो पड्काउनु स्वाभाविक कुरा हो होइन। तर त्यो फर्किने कुरा अस्वाभाविक कुरा हो। गणतन्त्र लोकतन्त्र चाहिँ सिद्धिने, राजतन्त्र फर्किने भन्ने कुरा केही होइन, असम्भव कुरा हो।
असम्भव कुरा। तपाईँ आफूलाई भन्न मन लागेका केही कुराहरू छन्? के चाहिँ भन्न मन छ?
होइन, मलाई खास त्यस्तो केही भन्नु मन छैन। तपाईँको यो उत्तरोत्तर प्रगतिको मलाई चाहिँ एकदम कामना गर्न मन लागेको छ। यो
बक्स पप।
भक्स पप होइन, नेपाल.कमले चाहिँ चाँडै प्रगति गरोस्। तपाईँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.